Hello guys, welcome to our YouTube channel है। आज चाहिँ हामी होइन ड्रागन फ्रुट्स टिप्नु गइरहेछौँ। आज चाहिँ हाम्रो थर्ड लटको ड्रागन फ्रुट है, लगभग 40-50 केजी फलेको होला, तर होइन अलिक मजाले पाएको छैन मान्छेले होइन, धेरै पाक्यो पाक्यो भन्यो होइन, त्यही भएर चाहिँ अनि काट्नु लागेको होइन आज चाहिँ। अब ल सुरु गर्छु है म काट्नु होइन। यस्तो छ हाम्रो चाहिँ साथीहरू है, देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले चाहिँ यो ड्रममा रोपेको हो। एउटा ड्रममा चारवटा बिरुवा हालेको छौँ, चार चारवटा गरेर। अनि हामीले चाहिँ माथि कौसीमा अनि अगाडि तल पार्किङमा अनि अगाडि त्यो खाली भएको जग्गामा हालेको छौँ हामीले चार चारवटा गरेर। एकदम मजाले फल दिइरहेछ हाम्रो होइन, घरमा खानुको लागि एकदम इनफ मजाले पुगिरहेछ। 2 वर्ष भयो हामीले चाहिँ यो लगाएको। अनि हामीले चाहिँ यो यसमा प्राय गरेर मलहरू चाहिँ पिना अनि गाईको गोबर अनि जङ्गलको माटो है लगाउँछौँ। एकदम मजाले फलेको छ, एकदम हेर्दाखेरि पनि आनन्द है लाग्ने, खान पनि एकदम स्वादिलो छ, रमाइलो छ, जे होस् एकदम मजाले फल्यो यसपाला पनि। यहाँको होइन त्यो अब बाल्टीमा हालेको ड्रागन फ्रुट सक्यो काटेर, अब यतापट्टि छ यो होइन, यो चाहिँ यहाँ भुइँमै रोपेको, तर यो हामीले यो चाहिँ पछिबाट हालेको होइन। अनि अब यतापट्टिको म काट्नु गइरहेको छु है साथी हो। ल तपाईँहरूले पनि तपाईँहरूको खाली जग्गा होइन माथि रुफटपमा तपाईँहरूले पनि यसरी नै ड्रागन फ्रुट्स लगाउन सक्नुहुन्छ। अनि तपाईँहरूले चारवटा ड्रममा चार चौको 16, 16वटा तपाईँले बोट हाल्नुभयो भने चारवटा ड्रममा घरमा खानुलाई एकदम इनफ हुन्छ होइन साथीहरू। तपाईँहरूले पनि यसरी हाल्नु। अनि कसैलाई बिरुवा चाहिन्छ भने सम्पर्क गर्नु होला हामीलाई होइन, हामी तपाईँहरूलाई बिरुवा उपलब्ध गराइदिइहाल्छौँ होइन। ड्रागन फ्रुट्स चाहिँ अरू फ्रुट्सभन्दा भिन्नै खालको के, एकदम फुल्दै गर्छ है, फल्दै गर्छ। वर्षमा 5-6 लट फल्ने रहेछ। अरू फ्रुट्सहरू वर्षमा एकचोटि फल्छ सकिहाल्छ, तर यो चाहिँ 6 महिनासम्म फलिराख्ने कि। अनि खेती गर्नु पनि एकदम सजिलो है, कौसीमा यसलाई ड्रममा जेमा पनि रोप्नु पर्ने मिल्ने, एकदम सजिलो। साथी हो, अब म यो चाहिँ होइन बोटमै खानु गइरहेको छु है। दामी। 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 अब कृष्ण यता आउनु, यता। आऊ मोटु। आऊ, सोनम आऊ। आऊ, मिसो। आऊ। कस्तो छ? मिठो छ? यो बोटमा चाहिँ है साथीहरू होइन, कुनै यहाँ फुल्दैछ, कुनै फलिसकेको छ है, कुनै पाकिसकेको छ। हेर्नु त है, फुल कति मजाले फुलेको छ होइन। कुनै यहाँ फुल्नुलाई रेडी भइरहेछ, कुनै पाकिसकेको छ, एकदम दामी छ है। कस्तो ठुल्ठुलो दाना लागेछ यसमा, यसमा चाहिँ ठुल्ठुलो दाना फलेछ हौ।
अँ,
यो त अलिक पाकेको छैन, छोडाइदिउँ।
छोडिदिनु
सबै जस्तो छ होइन यो। यो सिपी चाहिँ उता।
माथि। अब लास्ट हाम्रो चाहिँ काटिसक्नु आँट्यौँ। हाम्रो घरको अगाडिपट्टिको चाहिँ यसरी अब हेर्न सक्नुहुन्छ, सबै हरियो भइसक्यो, बोट मात्रै छ। अब हामी चाहिँ पछाडि फेरि जान्छौँ। पछाडि त यस्तो दामी फलेको छैन, एउटा बोट छ, एउटा बोटमा यो बोटमा त कति धेरै लटरम्म फलेको रहेछ, तर अलिक मजाले पाकेको चाहिँ छैन।
चाहिँ भइसकेको छैन, पाक्नु चाहिँ बाँकी छ।
मल पनि लगाइदिनु पऱ्यो।
यो चाहिँ पछाडिपट्टिको हो, घरको पछाडिको।
यो पल्लोमा चाहिँ यसपालि भएन नि,
भयो नि, भइरहेको छ त नि, अस्तिको पालि भएको थियो।
त्यसमा त्यो लट्ठो भएर त्योभन्दा अगाडि हेर न।
लटरम्म छ नि यसमा।
3 किलो जस्तो फलेको, 3 किलो जस्तो फलेको
3-2 किलो चाहिँ सबै चाहिँ फलेको छ, तर यो पाकेको चाहिँ 2 किलो जस्तो हुन्छ होला। माथिको
एउटा।
भयो। साथीहरू, फाइनली हामीले चाहिँ टिपेर ल्यायौँ होइन। कस्तो राम्रो फ्रेस। अब यसलाई चाहिँ हामी खान्छौँ।
लु खाऊँ, खाँदै गरौँ न, काट्दै खाँदै।
ए मम्मी,
भाइ पनि खाऊ।
भाइ आउनु। ए खै भाइलाई म खुवाइदिन्छु।
गर्नु कसरी खाऊ? ए आमाले त्यो खान्छ नि, यो खुवाउनु मैले। आमा खानु।
मिठो छ।
खाऊ खाऊ, म भोलि म्यामहरूलाई पनि लगिदिने होइन। खाऊ म भयो।
ल अब चाहिँ हामीले ड्रागन फ्रुट्स काटेर पनि खाइसक्यौँ है साथी हो।
खानु उता हेर्नु।
रमाइलो भयो एकदम, मिठो छ, तर धेरै पाकिसकेको रहेछ, फुट्न थालिसकेको छ, धेरै
मिठो छ यसपालि।
धेरै पाकिसकेको छ।
पाकेको छ। ल thank you for watching our video. Bye bye, see you in next video.